हेलो साथीहरू, सबैजनालाई welcome to my new vlog। आज चाहिँ म मेरो प्यारी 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 बहिनी मुना मनोजलाई भेट्न जाँदैछु। अनि आज चाहिँ मुना मनोजको साथमा चाहिँ धेरैजनालाई भेट्दैछु मैले चाहिँ होइन, लामो समयपछि। र आज चाहिँ के के हुनेछ तपाईँहरूले हेर्नुपर्नेछ। आज चाहिँ एकदम राम्रो राम्रो कुराहरू हुनेछ र नयाँ नयाँ कुराहरू हुनेछ। अनि लङ टाइमपछि मैले भिडियो बनाइराखेको छु। अनि सो हिजोको प्र्याङ्क भिडियोमा पनि लामो समयपछि मैले भिडियो बनाएकोले गर्दाखेरि मेरो आइडी चाहिँ फ्रिज भएको छ। तपाईँहरूले सक्दो होइन सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु र हेर्दै गर्नुहोला है त। म चाहिँ पठाउ बुक गरिसकेको छु। अब म पठाउ चढेर जानेछु र त्यहाँ गएर के के गर्नेछु, कसलाई भेट्नेछु, के कस्तो हुनेछ आजको हाम्रो न्यू भ्लग हेर्दै गर्नुहोला है अन्तिमसम्म। हेलो साथीहरू, म चाहिँ मुनाको रुम अगाडि आइसकेको छु र म चाहिँ मुनालाई भेट्न अब रुममै जान्छु।
नमस्ते।
भाग्यमानी हुनु। मैले जुत्ता लगाएको छु, म खोल्दिनँ कि, त्यही भएर आउँदिनँ भनेको।
हुन्छ, के हुँदैन।
जुत्ता लगाएको छु म खोल्दिनँ।
हुन्छ नि, टट्ट हो, अनि भुइँमा उ गर्नुपर्ने होइन त्यो त।
हेर न, सबैभन्दा फर्स्टमा म आइपुगेको रहेछु क्या।
के हुन्छ त, नानी पो सुत्यो अनि।
ओहो मेरो प्यारी निदाएछ बिचरा,
भर्खरै सुतेको।
कति राम्री देखेको आज त मुनालाई त। लङ टाइम नसी भएर हो कि क्या।
लाज लाग्यो है मलाई पनि। झन् तपाईँ त खतरा भएर आउनु भएछ त।
साथीहरू फाइनली म चाहिँ मुना, म त सधैँ खत्रै हो नि अरे क्या लास्टमा त। साथीहरू म चाहिँ फाइनली मुनाको रुममा आइसकेको छु। अब हामी चाहिँ यहाँबाट चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो धेरै रमाइलो हुनेछ दिन, होइन? होइन त मुना?
अब हामीले पनि अघि नै भनिसकेको छु,
सबैको भ्लग एउटै हुन्छ।
सबैको भ्लग एउटै हुन्छ भए पनि तर छुट्टै छुट्टै हुन्छ नि त, कुराकानी छुट्टै हुन्छ।
हुँदैन, कुराकानी बेग्लै हुन्छ, रमाइलो बेग्लै हुन्छ।
अब मान्छेहरू एक्लै भए पनि सेम भए पनि भिडियो त छुट्टै छुट्टै हुन्छ नि त। सो सबैजनाले हेरिदिनु होला।
अब मुनाको स्पेसल त हेरिहाल्नु होइन, मुनाले आज डायमन्ड लाछ कानमा पनि घाँटीमा पनि डायमन्ड।
डायमन्ड हेर्नु न, हिरा,
यो के अरे उसको 4 लाख जतिको होला डायमन्ड नि।
यो करोडको हिरा, 4 लाख पनि धेरै नै होला हौ। हेर्नु त, 4 लाखको यत्रो डायमन्ड आउँछ त दिदी।
अँ है, यो अलिक महँगै होला। अनि हाम्रो छोरी सानी पुन्टी सुतिरहेछ।
बुबा आउँदैछ, हेर्नु न त्यहाँ।
अनि हाम्रो ज्वाइँ चाहिँ यता हुनुहुन्छ है, मैले ज्वाइँलाई देखाइनँ भन्दाखेरि।
हामी त लुगा लगाएर रेडी भएर बसेको अघि नै।
हामी त अघि नै
अनि औ मुना, तिमीले मेरो कुरा काट्छौ अरे?
मैले त काटेर हिँडेको बजार बजार।
हिजो जिम्मालाई प्र्याङ्क गर्दाखेरि उहाँ निक्सा रिसाएर झन्डै। साथीहरू यस्तो प्र्याङ्क चाहिँ कसैलाई पनि नगर्नु पर्ने रहेछ भनेर मैले बल्ल थाहा पाएको होइन
म भएछ। धन्न मैले त अझ आज आउनु मान्दैन कि जस्तो लागिरहेको थियो।
त्यो प्र्याङ्कले गर्दा। तर फकाएँ मैले उसलाई, रातभरि म्यासेज पठाएँ नि त।
फकाउनु भएछ।
अनि त्यसपछि त उसले it's okay भनिहाल्यो नि। जे भए पनि अब जे भए पनि म त सबैको दिदी हो नि त, दिदीले भनेको मानेन भने फेरि कुट्टा खान्छ भन्नु मिल्दैन।
साथी साथी हो के हो।
अनि एउटा कुरा चाहिँ कस्तो भएछ भने नि, लामो समयपछि भिडियो बनाएको साथीहरू, मेरो त पुरै फ्रिज भएछ। मेरो फ्रिज भएछ, यसो तार सार जोडेर मेरो अन गरिदिनु पर्यो है, फ्रिज अन गरिदिनु पर्यो साथीहरूले।
फ्रिज, फ्रिज त यहाँ
यहाँ छ फ्रिज, तर यो फ्रिज होइन हामीलाई चाहिँ होइन, के अरे युट्युबको आइडी नै फ्रिज भएछ।
आइडिया। तर त्यस्तै हुँदो रहेछ हौ।
आजभोलि त्यस्तै छ।
झन् हाम्रो त अब आजभोलि त केही हुँदै छैन।
त्यस कस्तो भन्दाखेरि मैले चाहिँ एक महिना पछाडि मात्रै भिडियो हालेँ नि त, अनि त्यही भएर साथीहरू अलिकति म बिरामी पनि थिएँ, अनि त्यसपछि आफ्नै व्यस्तता पनि थियो, त्यसले गर्दाखेरि भिडियो बनाउन सकिरहेको थिइनँ। सो अब चाहिँ कन्टिन्यू गर्छु भनेर सोचेको छु, तर फेरि पनि अब कति महिनासम्मलाई हुन्छ, बिच बिचमा म फेरि कता हराउँछु हराउँछु क्या।
बिच बिचमा के हुन्छ हुन्छ तपाईँको त। तपाईँ चाहिँ जहिले जहिले भन्नुहुन्छ कि म आजदेखि कन्टिन्यू ल्याउने छु भन्नुहुन्छ, अनि भोलिपल्टै हराउनुहुन्छ क्या तपाईँ।
अस्ति नै पनि भिडियो बन्द गरी छोडिसकेको होइन, अनि जिम्बाहरू आएर तिमीले पनि फोन गर भने गरेपछि अनि भिडियो बनाउनु स्टार्ट गरेँ है।
फेरि त्यहाँदेखि
अनि फेरि बिचमा फेरि जाँगरै मऱ्यो क्या। अनि त्यसपछि फेरि अब अरूको कुरा सुन्नु थाल्यो भने दिमाग तातिन्छ, अनि त्यही भएर अनि फेरि छोडिदिएको थिएँ। अनि फेरि हिजो चाहिँ अनि प्र्याङ्क गर्नु पऱ्यो भनेर सोचाएँ क्या एक्कासी। अनि अब अभिषेकको पिन आएको होइन, अनि मलाई नि ऊर्जा पलायो, अनि त्यहाँदेखि लु त भनेर बनाइदिएको हिजो भ्युजै नगइरह क्या।
तर कति सब्सक्राइबर पुग्यो? 3 भर्खरै मात्र हो र आएको।
उसको त यस्तो के त्यो एडसेन्स आइडी नबनेर टाइम लागेको थियो, त्यही भएर मात्रै हो, नत्र भने त।
ए ध्यान
ओइ मुना, मुना जस्तो पनि छ, मनोज ज्वाइँ जस्तो पनि छ त हौ, को जस्तो हौ? हाम्रो मुना र मनोजको मायाको चिनो हो। एकदम केयर गर्नु है बच्चालाई चाहिँ, एकदम केयर गर्नु। मलाई टेन्सन लाग्छ अरूभन्दा नि है अहिले।
घरिघरि के हुन्छ के हुन्छ, कहिले हराउने कहिले रुगा लाग्ने, के के हुन्छ हुन्छ उसलाई त।
कस्तो क्लिन फेस त। कान चाहिँ तिमीहरूले बिगार्नै खोज्यौ है, अलि मिलाउ,
है अब कसरी मिलाउने होला, यत्रो भयो
मिलाउने नि। यस्तो यस्तो गर, यस्तो यस्तो गर, यतापट्टिबाट यस्तो पुसपुस गर्दै गऱ्यो भने हुन्छ।
यस्तो हराएको जस्तै भएको छ।
अब तिमीहरूले उहाँ के ध्यानै दिएनौ अनि
अब कपाल आएपछि हुन्छ केटी मान्छेको यसरी सोटेर हिँड्छ होला नि यसरी, केटा भए पो।
त्यही पनि अहिले सकेसम्म बनाइदिने हो नि कान त। साथीहरू अब चाहिँ हामी उता गएपछि भिडियो देखाउनेछु, नत्र फेरि भिडियो लामो भएर अनि तपाईँहरूलाई नि हेर्न झ्याउ लाग्नेछ होइन, अल्छी लाग्नेछ होइन। त्यसले गर्दा अब हामी चाहिँ अर्को अब कुनै ठाउँमा स्पेसल ठाउँमा जाँदैछौँ, त्यो ठाउँ कुन हो भनेर चाहिँ तपाईँहरूले हेर्नुपर्नेछ। र
सायद तपाईँहरू पनि आउनु नै पर्ने हुनेछ भन्नु न।
सायद तपाईँहरू पनि होइन हाम्रो भिडियो देखेपछि दौडी दौडी आउनु पर्नेछ, किनभनेदेखि यो चाहिँ तपाईँहरूलाई चुला निम्तो भन्नु मिल्दैन।
तपाईँहरूलाई नै मन लाग्छ।
मन लागौँ लागौँ बनाउने भिडियो बनाउँछौँ हामी होइन। र अब अहिले चाहिँ 5 मिनट भइसक्यो होइन, 6 मिनट भइसकिसक्यो। सो गाइज अब हेर्दै गर्नु होला। मुना चाहिँ चटपटेको पर्खाइमा बसिरहेको छ होइन, अँध्यारो आउँदो रहेछ।
मलाई पनि एकदमै मनपर्छ कि यहाँको, तर जहिले खानुलाई त पैसा हुनु पर्यो कहिले काहीँ।
खाऊ न त, मेरो खातामा लेखिदिनु न है, उसलाई खानु मन लाग्यो भने मेरो खातामा।
अब दिदीको खातामा लेखिदिनु अनि दिदी कहिले काहीँ आउनु हुँदाखेरि तिर्दै जानु।
आउँदाखेरि म तिर्देर जान्छु नि त, हुँदैन दिदी? दिदी मेरो खातामा लेखिदिइराख्नु, मुनालाई खानु मन लाग्यो भने मुनाले मागेर खानु होइन, म आउँदाखेरि तिर्दिउँला नि त है। है मुनु, हुन्छ?
मलाई पनि बाँकी दिइहाल्छु नि, मलाई नभएको।
होइन मुनालाई बाँकी किन दिनुहुन्छ, मेरो नाममा लेखिदिनु न।
होइन, उसले अब आफैले व्यक्तिगत माग्न छैन, पैसा भोलि दिन्छ आन्टी भनेर आयो भने दिइहाल्छ।
ल ल त्यसो भए ठिकै छ नि त।
यही नै त हो।
ल फाइनली साथीहरू हाम्रो चाहिँ चटपटे यस्तो बनाएको छ।
मैले त अहिलेसम्म खाएको छैन, हेर्दै घिन लाग्छ।
यो चाहिँ फुको चटपटे होइन, यो समात त, यो चाहिँ यस्तो देखाइदेऊ न, यो चाहिँ फुको चटपटे है गाइज।
हजुर
यो चाहिँ कलर नलाएको, यो चाहिँ कलरवाला।
यो चाहिँ कलरवाला एकदम दामी।
मुनाको चाहिँ यो लेदोवाला मनपर्ने ज्वाइँ र मुनालाई, अनि मलाई चाहिँ कलर बिनाको।
मलाई चाहिँ बदाम हालेको मनपर्छ।
ल अब let's go, thank you so much, bye bye.
Thank you.
पैसा चाहिँ मेरो खातामा लेख्नु है भन्नु अरे क्या। दामी भएको छ। ल बाई। साथीहरू पैसा नभएर 50-50 रुपियाँ खातामा लेखेर आएको, मुनाको 50 मेरो 50। अब कहिले आएर तिर्ने हो?
ट्याङट्याङमा आउनु हुँदाखेरि तपाईँ ट्याङट्याङ आउनु हुँदाखेरि ठ्याक्कै कति हजार पुऱ्याइदिनु भने।
म 1000 पुऱ्याइराख अनि म तिरेर जान्छु नि त, हुन्छ? आमामा टन्नै लुगा धोएको रहेछौ त तिमीले त। साथीहरू फाइनली मेरो चाहिँ चटपटे आइसकेको छ, मिठो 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 चटपटे। अब म चाहिँ खान्छु बसेर होइन, अनि अब खाएको त के देखाउनु है साथीहरूलाई, त्यही भएर पछि एकछिनपछि म फेरि भिडियो बनाउने छु, हेर्दै गर्नु होला है त। ल साथीहरू अब चाहिँ फाइनली हाम्रो ग्याङसँग चाहिँ म चाहिँ होइन कहाँ जाँदैछु त भन्दा यहाँनिर गल्छा रेस्टुरेन्टमा हामी चाहिँ के गर्नु जाँदैछौँ भन्दै निको।
मनोजना गइसक्यो।
अहिले ए सबैजनालाई welcome है, मेरो भिडियोमा भन्न त बिर्सेछु है।
आज Thank you so much भन्न चाहन्छु।
Welcome है, welcome है, welcome है सबैजनालाई। निको गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ यार।
ल महारानी साहबको आगमन गरिदिनु सुरुमा।
निकी सर ल निको
ल महारानी साहब, महारानी।
पधारिए। साथीहरू फाइनली म चाहिँ गल्छा रेस्टुरेन्टमा आइसकेको छु र मेरो साथमा हुनुहुन्छ सबैजना भाइ बहिनीहरू र मेरो प्यारी मुना पनि हुनुहुन्छ। निकिसा उता खगाइ मारिरहेछ। अभिषेक के गरिरहेको?
मोबाइल चलाइरहेको हजुर गल्छा रेस्टुरेन्टमा।
अनि कस्तो लागिरहेछ गल्छाको चाहिँ? भाइ कस्तो लागिरहेछ गल्छा रेस्टुरेन्ट?
हजुर
कस्तो अब त्यो त अहिले यहाँनिर आएर मात्र थाहा हुन्छ, किनभने बस्दा त त्यस्तै यस्तै हो जहाँ पनि।
बस्दा त जाम बस्नु।
अब साथीहरू यहाँ चाहिँ होइन अफर चलिरहेको छ भन्नुभएको छ होइन, के के रहेछ अफर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र आज चाहिँ हामी लास्टै इन्जोय गर्नेवाला छौँ होइन, हेर्दै गर्नु होला अन्तिमसम्म होइन। डिलिसियस छ जस्तो छ है गाइज।
के के आउने रहेछ?
डुङ्गा सेटमा चाहिँ ससेज अनि यो चिकन ग्रिल होइन, अनि यो चाहिँ
डुङ्गा सेटमा के के छ ल? यो ससेज, ललिपप
चटपट पनि,
डोमेस्टिक ललिपप, डोमेस्टिक हो कि के जति भन्छ, अनि चाउमिन, अनि त्यहाँदेखि फ्रेन्च फ्राई, त्यसपछि सादेको चटपटे, अनि मोमो, अनि त्यहाँदेखि बिरयानी, अनि अचार, होइन त?
बिरयानी, मोमो, अनि स्पेसल के के
ओ my गड, यो चाहिँ ओन्ली 2100 गाइस। तपाईँहरूलाई नि खानु मन लाग्यो भने दौडी दौडी आउनु होला। आहा, मलाई त खाउँ खाउँ लागिसकेको छ है guys. This is so nice. अनि टेस्टी छ जस्तो लागिरहेछ होइन। हामी चाहिँ टेस्ट गरेर पनि देखाउने छौँ है।
तपाईँ के लोकेसनमा आउनु है।
खास गरी हामीलाई चाहिँ स्पेसली यो ट्रिट चाहिँ उहाँले दिनुहुँदैछ होइन। Thank you for यति राम्रो होइन डिलिसियस खानेकुराको लागि इन्भाइट गर्नुभएकोमा चाहिँ thank you भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अनि उहाँ चाहिँ यो रेस्टुरेन्टको ओनर पनि हुनुहुन्छ होइन त?
निकिसाजी चाहिँ कहाँ पर बसेको फेरि? आउनु निकिसाजी यहाँ नजिक।
यता भोलि पछि ओनर नि पनि बन्नुहुन्छ कि?
आउनु यता निकिसाजी। नल त।
अलिकति सर सर मलाई गरेको भिडियो हाल्नु हामी चाहिँ ल।
फर्स्ट के भयो?
साथीहरू, अहिले चाहिँ गल्चा रेस्टुरेन्टमा चाहिँ अफर चलिरहेको छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ उहाँले इन्भाइट गर्नुभएको थियो र सो हामी चाहिँ आइसक्यौँ र हामी चाहिँ अब खानालाई पनि सुरु गर्न लागिसकेको छौँ।
उहाँ हौ।
र अब तपाईँहरूले चाहिँ कहिले आएर खानुहुन्छ हेर्नु होला है अन्तिमसम्म।
यो त हो। गाह्रो छ।
यहाँ चाहिँ के के पाउँछ भन्दाखेरि देखाइदेऊ है,
बिरयानी, यो मोमो, चटपट, 2 प्लेट मोमो,
चटपटे, मोमो 2 प्लेट होइन, अनि त्यहाँदेखि ससेज, अनि यो ग्रिल चिकन होइन, त्यसपछि यो चाहिँ यसलाई के भन्छ lollipop, chicken lollipop, अनि यहाँ चाहिँ चाउमिन, चिकन चाउमिन, अनि त्यहाँदेखिबाट फ्रेन्च फ्राई, चटपटे, मोमो, अनि बिरयानी चाहिँ एक बल, अनि प्लस कोक अल्सो।
lollipop, चाउमिन हो। तपाईँहरूले खान सक्नुहुन्छ।
यो चाहिँ ओन्ली 2100मा तपाईँहरूलाई पनि खानु मन लाग्छ भने चाँडोभन्दा चाँडो गल्चा रेस्टुरेन्टमा आउनु होला है।
हुक्का पनि आउँछ, हुक्का पनि।
हामी चाहिँ स्टार्ट गरौँ ल, धेरै अब करायो, म चाहिँ खानु थालेँ।
हस्, के भने के भिडियो सबै कमेन्ट म प्राइभेट, म अहिले रिक्वेस्ट गरिदिन्छु है। पोस्ट भएको ए कम्युनिटी गाइडलाइन भन्यो भने पोस्ट गरे पनि यहाँ देखाएको छैन।
ल सबैजनाले लिनु है, अब सर्भ गर्नु है। हजुर, छ्याङ खाने हो भाइ?
त्यस्तो नै
छ्याङ ज्वाइँ खाने हो? छ्याङ छ्याङ ट्राई गर्ने भए गरिदिउँ, म त गरिदिन्छु।
म त नै।
क्या तिमीहरूको काममा त नजाने भनेको होइन? यो चाहिँ गल्चा रेस्टुरेन्ट चाबेल लामपोखरीमा छ है साथीहरू। म चाहिँ आइसकेँ, तपाईँहरू कहिले आउनुहुन्छ? सबैलाई चाहिँ होइन स्वागत छ। हामीले चाहिँ यहाँ आएर मिठो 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 खानेकुराहरू खायौँ। 2100मा चाहिँ अहिले अफर चलिरहेको छ। एक बल चाहिँ होइन चिकन बिरयानी, अनि फ्रेन्च फ्राई, अनि ललिपप, अनि चिकन ग्रिल समथिङ छ। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू छ होइन, तपाईँहरू पनि आउनुहोला। यहाँ चाहिँ एकदम मिठो खानेकुरा पाउँदो रहेछ। अनि यहाँनिर चाहिँ होइन पार्टीहरू गर्न प्लस आफ्नो होइन साथीहरूसँग ग्यादरिङ गर्नलाई पनि एकदम राम्रो ठाउँ रहेछ। मलाई चाहिँ एकदम इन्जोय लाग्यो, तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन हेर्नु होला। रमाइलो लाग्यो, राम्रो लाग्यो भनेदेखि तपाईँहरूलाई कहाँ गएर पार्टी गर्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ है त। उहाँले चाहिँ हामीलाई एकदम मजाले होइन एकदम ह्याप्पी बनाएर पठाउनु भएको छ। Thank you very much. अनि उहाँ चाहिँ हाम्रो सिस्टरहरू पनि हुनुहुँदो रहेछ। अनि यहाँको डेकोरेसन त मैले अलरेडी तपाईँहरूलाई देखाइसकेको छु। र यो चाहिँ एकचोटि फेरि तपाईँकै मुखबाट भनिदिनु न त, कुन ठाउँ हो, लोकेसन चाहिँ राम्रोसँगले।
अहिले हाम्रो लोकेसन चाहिँ यो गणेशस्थान र सिफलको बिचमा एउटा लामपोखरी भन्ने ठाउँ छ। लामपोखरीको पिपल बोटमै घल्चा रेस्टो छ।
अनि
आउनुहोस्, कम्बोहरू छ हाम्रो।
ठ्याक्क यो वरिपरि चाहिँ एउटा पिपल बोर्ड छ, अनि त्यो पिपल बोर्डको अगाडि चाहिँ गल्चा रेस्टुरेन्ट छ। अनि तपाईँहरू चाहिँ आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बर्थडे पार्टीदेखि लिएर होइन जे पनि तपाईँहरूलाई इन्जोय गर्नलाई चाहिँ ठाउँ कहाँ छ, खाजा खानु पर्यो या अलिकति अब तपाईँहरूलाई चाहिँ होइन अलिकति प्राइभेट बस्नु पर्यो भने पनि त्यस्तो खालको चाहिँ ठाउँहरू रहेछ।
हजुर
सो thank you यहाँसम्म बोलाइदिनु भयो होइन, खुसी लाग्यो।
welcome ma'am.
र यहाँको माहौल पनि एकदम रमाइलो भयो होइन। र अब चाहिँ तपाईँहरूबाट म बिदा हुन चाहन्छु। Bye bye.
Bye bye ma'am.
र साथीहरू मेरो चाहिँ भिडियो सकिएको छैन, म चाहिँ अब होइन मेरो ग्याङहरूसँग तल जान्छु, त्यसपछिबाट चाहिँ अनि म घर जानेछु, अनि मेरो चाहिँ भिडियो इन्ड हुनेछ। मुनाले चाहिँ राम्रोसँग इन्जोय गर्नु पाएन किनकि बच्चा चाहिँ होइन बसेन, अनि त्यसले गर्दा ऊ चाहिँ गयो।
बच्चा चाहिँ बसेन, के को बसेन, रुयो भने बच्चा बसेन भने यतातिर नबसेर गएकोलाई भन्छ।
होइन त्यस्तो कुरा होइन, बच्चा चाहिँ अब त्यहाँनिर
बच्चा बोल्नु ट्राई त गरेको थिएँ, बच्चा बसेन भनेको त्यस्तो हो, तर बच्चा रुनु भयो।
रुएर मान्नु भएन, अनि त्यसपछि जानुभयो। अनि निकिसा पनि जानुभयो होइन, निकिसाले गयो भनेर पनि भनेन मलाई, साह्रै निष्ठुरी रहेछ। अनि अभिषेकले चाहिँ मलाई साँच्चीकै साथीहरू यो समाति दिनु त साँच्चीकै मलाई हेर्नु न यहाँ खुत्रुके किनिदिएको क्या अभिषेकले, साँच्चीकै नै मैले एक रुपियाँ पनि पैसा तिरेको छैन है साथीहरू।
हेर अभिषेकले छोरी समाते यसरी समातेको छ।
यो खुत्रुके चाहिँ होइन हामी एकै दिन लगेको है। अब अभिषेकले मेरो खुत्रुकेमा जसको पैसा धेरै हुन्छ त्यसले पार्टी दिने भनेर भनेको छ यहाँ।
त्यसो 5 रुपियाँ मात्रै भएर ल्याउँदा हुन्छ।
नदिने त्यसो भएदेखि
ज्वाइँ यहाँ ज्वाइँ पर्खेको पर्खेको हाम्रो ट्याक्सी कहाँ गयो क्या?
पार्टी नदिए पनि एउटा बबल टी खुवाउनु न त,
म
किनभने मलाई थाहा छ कि मेरोभन्दा धेरै पैसा उसको हुन्छ नि त, त्यही भएर बबल टी भए पनि के पनि गरिदिउँ न भनेर।
हो हुन्छ हो हो हुँदैन अरे।
हो बबल टी खानु पाउँछ? हुँदै हुँदैन, हुँदै हुँदैन। कस्तो रहेछ तिम्रो त, छि।
कहिले पर्ने भन्नु ल, टाइम अहिले भन्नु न।
आज डेट लेखेर राख है तिमी पनि, म पनि डेट लेखेर राख्छु होइन। अनि ठ्याक्क कहिले फोड्ने सुन, यो फोड्ने बेलामा सँगै बसेर फोड्नुपर्छ होइन साथीहरू।
तपाईँले लेखेपछि त भइहाल्छ।
यो फोड्ने बेलामा सँगै बसेर फोड्छौँ हामी कति होला ठ्याक्कै कहिले फोड्ने होला त? दसैँको बेला, दसैँको
एक महिनामा चाहिँ के
तिहारको बेला,
दसैँमा त कहाँ हुन्छ,
दसैँ आयो त, अब भदौ सकियो, असोजमा आयो दसैँ।
तिहारको बेला
तपाईँको एक दुई महिना भरिन्छ यो।
दिदीले फेरि घरमा गएर आजै हाल्नुहुन्छ
लात घरको पैसा घुसारिराखेर मेरो त भर्यो है।
ए बुढा तपाईँको तिमी पहिला
लाइ लाइ नि बुढा है, 200को घाटो लाग्छ, लाइ लाइ पुरा त 200को खुद्रोकै जान्छ खेर,
पऱ्यो है मेरो होइन। अहिले त होइन यार, अहिले मसँग अहिले यति धेरै पैसा कहाँ हुन्छ हौ? यो भरिनलाई त 2 लाख रुपियाँ लाग्छ होला है,
2 महिना धेरै लाग्छ।
2 भन्दा धेरै लाग्छ भने त म
अब हेरौँ राखेपछि आज भर्यो भने भोलि त घटेर छ्यात्त आउँदो रहेछ।
हजार हजारमा
घट्दो रहेछ नि।
हिजो त्यो हाम्रो टाइट थियो खुत्रुके,
तिमीहरूको त त्यो बा अरूले झिक्यो कि
हाम्रो त्यो खुत्रुके टाइट थियो होइन, भोलिपल्ट त लङऱ्याङ लङऱ्याङ हल्लिने भइरहेको थियो।
हो र?
पैसा सुत्दो रहेछ,
घट्दो रहेछ नि।
ए त्यसो भएदेखि ल म यो खुजुर्केमा होइन तिमीले 4 लाख पुऱ्याउनुपर्छ, मैले 4 लाख पुऱ्याउँछु है त।
पैसा सुत्छ। लु ए 5 वर्ष,
अट्दैन 4 लाख,
एक वर्षमा, एक वर्षमा
5 वर्ष लाग्छ, 5 वर्ष लाग्छ।
4 लाख अट्छ र यहाँ।
5 वर्ष लाग्छ,
4 लाख त अट्दैन, 2-2 हजारको नोट भयो भने चाहिँ।
अलि हुने गफ ल ल 2 लाख ल।
2 लाख एक वर्षमा है त। ल साथीहरू यो कन्फर्म भयो है, यो बाचा भयो है तिमीले मलाई होइन।
यो अहिले भदौ कति कति आज?
यहीँ भिडियोबाट हुन्छ आजबाट, यही भिडियोमा हुन्छ नि दिदीले
डेटा आजै राख्नु।
तिम्रोमा पनि बनाइराख यो
आज।
सेप्टेम्बर 10 छ।
तिम्रो पनि बनाऊ, उसले कुरा फेर्नु सक्छ फेरि।
सेप्टेम्बर 10 छ, सेप्टेम्बर 10 छ, अर्को इयरको सेप्टेम्बर 10मा फोर्ने हस्।
सेप्टेम्बर 10 एक वर्षपछि।
ल
ल ऊ आयो युट्युब गाडी,
सेप्टेम्बर तपाईँले लेख्नु ल, लेख्नु ल, तपाईँले लेख्नु ल।
ल ल ल
जहीँ गाडी आइ जान्छौँ ल हामी। उयो हो कि होइन?
हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ र अब चाहिँ होइन हामी चाहिँ ट्याक्सी चढेर जाँदैछौँ साथीहरू।
ऊ आयो आयो, उयो हो। ल बाई बाई ज्वाइँ, ल बोल्दै गरौँ ल है, ल राम्रोसँग बस ल।
ल बाई ज्वाइँ, thank you.
ल साथीहरू, रेखा थापा, रेखा थापा होइन। ल लिनुहोस्, लिनु महारानीज्यू, समाउनुहोस्।
खाएर अब पेट अगाडि हालौँ। ल म अगाडि बस्छु है, म भनेको अलिकति किङ हो नि त,
ल किङ होइन क्विन भन्छ।
मलाई किङ बन्नु मन लाग्छ, अनि म त किङ बन्नु मन लाग्छ। ओइ म बस्दा त के हो यहाँ त भुचुक भुचुक हालिदियो त हौ भाइ।
यसो गर्नु न, के गर्नु?
म चाहिँ अलिक खतरै छु कि क्या हो।
यो नाना कताबाट लाने अरे?
फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ 5:30 पनि भइसकेको छ र कस्तो लाग्यो भिडियो तपाईँहरूले होइन हेरेर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु र धेरै धेरै मायाको आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye everyone, thank you for watching.